हामीले भोटिङ माग्दा माग्दै समितिका सभापति, अर्थ समितिका सभापतिले भोटिङ नै नगरी हुबहु दुईजना डाक्टरको भनाइ मानेर उहाँले पारित गरिदिनु भयो। यसले नेपालका भोलि हुबहु यो संसदबाट अब पास भयो भने नेपालका गरिब दुखी जनताले अब धितो लिँदा, ऋण लिँदा उनीहरू ठगीमा पर्ने, सत्ता र शक्तिमा भएका मान्छेहरू र माफियाहरूलाई फाइदा हुने हुन्छ।
किन गर्यो होला सभापति जस्तो पदमा रहेको मान्छेले चाहिँ?
यो चाहिँ सेटिङ,
किनभने दुईटा संसदकै एउटा बहुमतमा चाहिँ त्यसलाई चाहिँ पारित गरिदियो होइन, सर्वसम्मत घोषणा गरिदियो। किनभने 90% जति सांसदहरू त्यसको विपक्षमा थिए। त्यो चाहिँ किन गर्यो होला जस्तो लाग्छ?
अब यो माफियासँग सेटिङ मिलाएर गरेको होला। कहीँ कतै माफियाहरूले करोडौँ रुपियाँको कारोबार गरेका छन् कहीँ कतै, त्यो चाहिँ संसदबाट कानुन बनाएर पास गर्नुपर्छ। नत्र भने आज हेर्नुहोस् न, जस्तै आज उपस्थित भएका सदस्यहरूमध्ये तपाईँ सबै मिडियाकर्मी हुनुहुन्छ, 90% सांसदहरूले यो झिक्नुपर्छ भन्नुभएको थियो।
हो।
उहाँले भोटिङै नगरेर पास गरिदिनु भयो। उहाँले भोटिङ गरेर, अर्थात् हात उठाउने गरेर भोटिङ गरेर पास गरिदिएको भइदिए भए त त्यहाँ त अधिकांश सांसदहरूले त यो हुँदैन भन्ने नै थियो। बोल्दाखेरि सबैले, जस्तै माओवादीका सांसद गङ्गाजीले, एमालेका सांसद हाम्रो महतोजीले, अनि त्यसै गरेर उपेन्द्र यादव स्वयं उहाँ सभापति हुन्छ पार्टी, उहाँले लगायत हामी सबैले त झिक्नुपर्छ भनेका थियौँ नि। उहाँले कसैको कुरा नसुनी संसद समितिबाट हुबहु, त्यो पनि डाक्टर स्वर्णिम वाग्ले र डाक्टर प्रकाश चन्द्र महतको भनाइलाई आधार मानेर कहीँ कतै माफियासँग सेटिङ भएको छ र यहाँबाट पारित गरेर त्यो चाहिँ टुङ्गो लाउन चाहन्छ। त्यो गरेको हुनाले यो अलोकतान्त्रिक हो, यो अप्रजातान्त्रिक हो, यो गैरकानुनी पनि ठहर्छ फेरि।
अन्य माननीयहरूले त आवाज उठाउनु भएन, तपाईँले मात्रै उठाउनु भयो। अब के लाग्छ योभन्दा अगाडि अब चाहिँ आगामी दिनहरू चाहिँ के हुन्छ?
होइन, मेरो चाहिँ अब नोट अफ डिसेन्ट छ, मैले एकजनाले जे गर्न सक्ने गर्ने हो। अब अरू माननीयहरूले पनि त्यसमा विमति राख्नुभएको थियो। संसद अहिले समितिबाट चाहिँ भोटिङ गरेर पास गरिदिएको भए यो प्रजातान्त्रिक हुन्थ्यो।
अर्को बैठकमा त्यो स्थिति आउला भोटिङ गर्ने कस्तो छ?
अब अहिले पास भयो भनेर समितिको सभापतिले भनिसक्नुभयो। अब अर्को बैठकमा त्यो विषयवस्तु नै भन्दैन। यसले चाहिँ गरिब दुखी जनतालाई अन्याय र माफियालाई फाइदा गर्यो।
यो चाहिँ के पारित भयो? यो हुबहु पास भयो कि हजुरले संशोधन गर्ने भनेर आदेश दिनुभयो भन्ने मात्रै हो। मैले बुझिनँ क्या, नबुझे।
यो हुबहु हो सर, किनभने अन्तर्राष्ट्रिय पनि चाहिँ यसमा चाहिने प्र्याक्टिस देखिसकेपछि अब त हामी प्र्याक्टिसमा जाउँ न।
हुबहु त कसरी हुन्छ त? अब नेपाल
अब भरे तपाईँलाई यसमा चाहिँ शङ्काको अब हामीले पारित गरेका चिज भरे गएर यसले कुनै चाहिँ समस्या ल्याएको खण्डमा हामी सधैँ नि।
अब हुबहु त हुँदैन होला। अनि भोटिङ गरे पनि भयो सभापतिज्यू, हुबहु त हुँदैन होला।
अब यसमै चाहिँ तपाईँको सारा दिन चाहिँ गरेर अब अस्ति पनि यो चलपल भयो, उहाँहरूलाई चाहिँ अस्ति स्पष्ट गरेर ल्याउनुहोस् भन्यो।
का हुँदैन।
अब आज दुई नैजना स्पष्ट गर्न आउनुभएको, उहाँहरू पनि स्पष्ट अब हामीसँगै भएर जानुभयो। त्यस कारणले अन्तर्राष्ट्रिय प्र्याक्टिसमा पनि भएको कुरालाई अब एकचोटि प्र्याक्टिसमा लिएर आएको कुरालाई अब यसलाई अन्यथा नसम्झौँ मान्यज्यू प्लिज।
अनि मेरो चाहिँ नोट अफ डिसेन्ट हुन्छ सम्माननीय सभापतिज्यू, यो हुबहु चाहिँ हुँदैन, किनभने यत्रो हामी सभा सांसदहरू छलफल गरिरहेछौँ, जसले पुरा यो कानुनलाई अब अन्तर्राष्ट्रिय प्र्याक्टिस भनेको हामीले विदेशी ललाई यहाँ मान्यता दिने हो त, नेपालमा त नेपालको अदालतले फैसला गर्ने कुरा हो नि।
अब त्यो तपाईँको विचार हो, त्यो तपाईँको विचार हो। मैले चाहिँ यसलाई सर्वसम्मतिले त्यस्तो होइन, विदेशी उसलाई दिया होइन, प्र्याक्टिस छ कि छैन हेर्ने हो।
अब हाम्रो कहीँ लिखितै छैन। अब सामान्य त्रुटि भने के त?
त्यो प्र्याक्टिसलाई लिएर सामान्य त्रुटिले झन् चाहिँ अप्ठ्यारो गर्छ कि भन्ने शर्त राखिया भन्ने कुरा आइसकेपछि अब यसमा चाहिँ नि अब नगर्नको लागि मैले अनुरोध गरेँ।
गर्दैन सभापतिज्यू, यहाँ हामी सबैले गर्दैन भनिराखेका छौँ, होइन?
मान्य सदस्यहरू, अब यो बैठक मिति 2081 पुस 16 गते 11 बजे बस्ने गरी समापन भएको घोषणा गर्छु।
अब यसमा त भएन।
धन्यवाद।
ल सभापतिज्यू, यसमा चाहिँ मेरो नोट अफ डिसेन्ट छ है।
अब मेन कुरा के छ भने जस्तै हामीले अहिले यो ऐन छ नि, जो हामीले सुरक्षित कारोबार ऐन 2063 भनेको यो धितो दिने र धितो लिने।
सुरक्षित कारोबार।
भोलि गाउँको गरिब दुखी जनताले के गर्छ भने धितो लिन्छ, अब कुनै आफ्नो सामान राखेर कसैसँग पैसा लिएला, त्यसमा चाहिँ एउटा दफा हामीले कुन भनेपछि यो जो हाम्रो अहिले जसरी यो विधेयकको दफा, जुन हाम्रो यो विधेयकको दफा यो जुन हाम्रो 6 को चाहिँ उपदफा छ नि, त्यसमा चाहिँ हामीले के भनेका छौँ भने सामान्य त्रुटि भएको कुरा पनि तपाईँको भोलि मान्य हुने भनेर जुन यो नयाँ विधेयकमा लेखेर आयो। यसले चाहिँ के गर्यो भने जस्तै भोलि अदालतमा गएर माफिया गर्ने, भोलि गरिबलाई ठग्ने मान्छेलाई फाइदा हुन्छ। किनभने सामान्य त्रुटि जस्तो भोलि गाउँको गरिब दुखी जनताले चाहिँ 20 लाख रुपियाँ ऋण लेला, त्यसलाई एउटा जिरो थपेर के गर्दैनन्, 2 करोड बनाइदिन सक्छन्। अनि भन्ने के भयो, यो सामान्य त्रुटि थियो, त्यो भएर यो फैसला के भन्ने भयो, हुने भयो, यो सामान्य त्रुटि तैँले गरेको होस् भनेर यो चाहिँ कानुनमै के भनेपछि अपराधीहरू जोगिने, माफियाहरू र सत्ता र शक्तिमा भएका मान्छेहरू चाहिँ फाइदामा पुग्ने, गाउँका गरिब दुखी जनताहरूलाई चाहिँ तपाईँको न्याय नहुने भयो। र यो चाहिँ संसदमा रहेका सबै सांसदहरूले दुईजना बाहेक स्वर्णिम वाग्ले र डाक्टर प्रकाश चन्द्र लोहनी जो विदेश पढ्नु भएको छ, डाक्टर प्रकाश चन्द्र महत उहाँ दुइटै विदेश पढ्नु भएको, नेपालीभन्दा अङ्ग्रेजी ज्यादा बोल्नुहुन्छ, उहाँ दुईजनाले के भन्नुभयो भने यो ठिक छ, अन्तर्राष्ट्रिय कानुनमा छ भन्नुभयो।
महत्व।
नेपालमा नेपालको कानुन लाग्ने हो, हामी सबै सांसदहरूले चाहिँ यो हटाउनुपर्छ। सामान्य त्रुटि भन्ने कुरा राखियो भने भोलि के हुन्छ भने त्यो न्यायालयमा बस्ने त्यहाँ तपाईँको भोलि कर्मचारीले भोलि के गरिदिन्छ भने यो सामान्य त्रुटि हो, तिम्रो 2 लाखको ठक्का 20 लाख हो भनिदिएर भोलि जनतालाई तपाईँको अन्याय हुन्छ। त्यो शब्दै हटाइदिएपछि त जे सम्झौतामा हुबहु छ त्यही कुरा अनुसार भोलि अदालतमा फैसला हुन्छ र जनताले 2 लाख ऋण लगेको मान्छेले 2 लाखै तिर्छ, अब त 2 लाख ऋण लगेको मान्छेले 20 लाख तिर्नुपर्ने भयो भनेर यो शब्द हटाउँ, दुईजनामा सांसद बाहेक समितिका सबै सदस्यहरू हटाउँ भन्ने पक्षमा थियौँ। हामीले भोटिङ माग्दा माग्दै समितिका सभापति, अर्थ समितिका सभापतिले भोटिङ नै नगरी हुबहु दुईजना डाक्टरको भनाइ मानेर उहाँले पारित गरिदिनु भयो। यसले नेपालका भोलि हुबहु यो संसदबाट अब पास भयो भने नेपालका गरिब दुखी जनताले अब धितो लिँदा ऋण लिँदा उनीहरू ठगीमा पर्ने, सत्ता र शक्तिमा भएका मान्छेहरू र माफियाहरूलाई फाइदा हुने हुन्छ।
किन गर्यो होला उहाँ सभापति जस्तो पदमा रहेको मान्छेले चाहिँ?
यो चाहिँ सेटिङ,
किनभने दुईटा संसदकै एउटा बहुमतमा चाहिँ त्यसलाई चाहिँ पारित गरिदियो होइन, सर्वसम्मत घोषणा गरिदियो, किनभने 90% जति सांसदहरू त्यसको विपक्षमा थिए। त्यो चाहिँ किन गर्यो होला जस्तो लाग्छ?
अब यो माफियासँग सेटिङ मिलाएर गरेको होला। कहीँ कतै माफियाहरूले करोडौँ रुपियाँको कारोबार गरेका छन् कहीँ कतै, त्यो चाहिँ संसदबाट कानुन बनाएर पास गर्नुपर्छ। नत्र भने आज हेर्नुहोस् न, जस्तै आज उपस्थित भएका सदस्यहरूमध्ये तपाईँ सबै मिडियाकर्मी हुनुहुन्छ, 90% सांसदहरूले यो झिक्नुपर्छ भन्नुभएको थियो।
हो।
उहाँले भोटिङै नगरेर पास गरिदिनु भयो। उहाँले भोटिङ गरेर अर्थात् हात उठाउने गरेर भोटिङ गरेर पास गरिदिएको भइदिए भए त त्यहाँ त अधिकांश सांसदहरूले त यो हुँदैन भन्ने नै थियो। बोल्दाखेरि सबैले जस्तै माओवादीका सांसद गङ्गाजीले, एमालेका सांसद हाम्रो महतोजीले, अनि त्यसै गरेर उपेन्द्र यादव स्वयं उहाँ सभापति हुन्छ पार्टी, उहाँले लगायत हामी सबैले त झिक्नुपर्छ भनेका थियौँ नि। उहाँले कसैको कुरा नसुनी संसद समितिबाट हुबहु त्यो पनि डाक्टर स्वर्णिम वाग्ले र डाक्टर प्रकाश चन्द्र महतको भनाइलाई आधार मानेर कहीँ कतै माफियासँग सेटिङ भएको छ र यहाँबाट पारित गरेर त्यो चाहिँ टुङ्गो लाउन चाहन्छ। त्यो गरेको हुनाले यो अलोकतान्त्रिक हो, यो अप्रजातान्त्रिक हो, यो गैर कानुनी पनि ठहर्छ फेरि।
अन्य माननीयहरूले त आवाज उठाउनु भएन, तपाईँले मात्रै उठाउनु भयो। अब के लाग्छ योभन्दा अगाडि अब चाहिँ आगामी दिनहरू चाहिँ के हुन्छ?
होइन, मेरो चाहिँ अब नोट अफ डिसेन्ट छ, मैले एकजनाले जे गर्न सक्ने गर्ने हो। अब अरू माननीयहरूले पनि त्यसमा विमति राख्नुभएको थियो। संसद अहिले समितिबाट चाहिँ भोटिङ गरेर पास गरिदिएको भए यो प्रजातान्त्रिक हुन्थ्यो।
के हो पहिला कुरो, व्याख्या के हो? दुईजना बिचमा सम्झौता गर्ने कुरा हो, धितो लिने र दिनेको कुरा हो। लिने र दिने कुरामा नाम वतन त हामीले दफा 7ले हामीलाई स्पष्ट भनेको छ कि नाम के राख्ने, नाम चाहियो, त्यसको नागरिकता चाहिन्छ, त्यसको फोटोकपी चाहिन्छ, सबै कुराहरू के के आवश्यक, त्यो पनि स्वदेशी विदेशी भए पनि के गर्नुपर्छ भन्ने कुरा हामीलाई कानुनले, यो पहिलाको यो कानुनले स्पष्ट गरेको छ। अहिले यति कुरा हो कि त्यतिखेर सामान्य त्रुटि, बोली भाषाको कुरामा त अदालती कुरा हुँदैन नि त, अदालती कुरा त डकुमेन्टले बोल्ने हो नि त। त्यो भए हुनाले यो सामान्य त्रुटि हुबहु पास गर्दाखेरि यो विधेयक फेल हुन्छ। फेरि छलफल 2 दिन गऱ्यौँ, 3 दिन गऱ्यौँ भने 10 दिन लागोस् न छलफल गर्न, तर राम्रो कुरा त जानु पऱ्यो नि त। त्यो भए हुनाले के छ भने हामी सबैको अहिले धेरै मान्यज्यूहरूले पनि भनिहाल्नुभयो, यसले भोलि हामी सबैलाई गाह्रो पर्छ। त्यति मात्र होइन, भोलि यो प्र्याक्टिकलमा तजबिज अधिकार दिँदाखेरि भोलि जसले पनि सामान्य भनिदिन्छ, किनभने केही नल्याएर, कुनै डकुमेन्टै नै नल्याएर त्यत्तिकै धितो दिने भन्ने कुरा भइदियो भए यो सामान्य त्रुटि ठिकै होला भन्नुहुन्छ। हामीले त लिने दिने दुइटैको डकुमेन्ट राखेर सम्झौता गरेर, ल्याप्चे गरेर, सिग्नेचर गरेर सम्बन्धित निकायमा इन्ट्री गर्ने कुरा हो नि त। त्यो भए हुनाले यो सामान्य त्रुटिले के भन्छ, तजबिज अधिकार ज्यादा दिन्छ। यसले भोलि जसलाई पनि सामान्य भन्ने भयो, भोलि 1 करोडको रुपैयाँ यो 10 करोड, 1 करोड 10 करोड लगाएको छ, यो 10 होइन पछाडिको 0 होइन हजुर, यो 0 सामान्य हो, अब यसलाई 1 करोड मानौँ भन्ने पनि पाइयो त होइन। सामान्य भनेको के हो त? कि त अघि मान्यज्यू, हाम्रो मान्यज्यूले भन्नुभयो यता हाम्रो पूर्व मन्त्रीज्यूले, यसको कि त व्याख्या गर्ने, व्याख्या गर्ने सम्भावना त छैन, किन केलाई सामान्य भन्ने त व्याख्या त गर्न त लङ लास्टिङ जाला कि धितो सम्बन्धी के के कुराहरू सामान्य हुन्छन् भनेर एउटा अनुसन्धान गरेर अनि यी कुरा सामान्य हुन् भनेर व्याख्या लिएर राखौँ र यो पास गरौँ, होइन भने त यसले त यो विधेयकलाई फेल गर्छ भोलि यो तजबिज, किनभने यो यसको कुनै डेफिनेसन छैन सामान्य भनेको। बोलीचालीको भाषामा सामान्य भन्ने होला, तर कानुनले बोलीचालीको भाषाले मान्दैन।
हस्, धन्यवाद।
धन्यवाद। मान्य स्वर्णिम वाग्ले।
खेरि ऋण असुल हुने नहुने भन्ने सरोकारको विषय हो यो। यो यतापट्टिको यो लाइन त राख्नै पर्दैन। धितो सम्बन्धित सम्झौता भनेपछि त्यही सम्झौता अनुसार जाने हो, सकिगयो नि। त्यसमा अब यो त्रुटि, यो सामान्य असामान्य यसमा त जानै परेन। सम्झौता अनुसार कन्ट्र्याक्ट ल पनि के हो भन्दाखेरि कन्ट्र्याक्ट भएका अनुसार गर्ने हो। त्यहाँ सामान्य त्रुटि भयो, अब यो अनलिमिटेड यसको चाहिँ के छ भने अमूर्त र यसले चाहिँ जटिलता उत्पन्न हुने ठाउँ देखियो। केलाई भन्ने केलाई नभन्ने परिभाषा खोज्न पर्यो। भोलि लेनदेनमा गर्दाखेरि पनि धितो राख्दाखेरि पनि एउटालाई त्रुटि राखेरै गरे पनि भयो, पछि चाहिँ भएन भन्न पनि भयो। त्यस कारणले यस्तो चाहिँ के हो भन्दाखेरि सम्झौता अनुसार हुने चिज हो यो। त्यस कारणले सामान्य त्रुटि भएको नभएको, पर्ने नपर्ने, फरक पर्ने नपर्ने यो राख्नै परेन। सोझै धितो सम्बन्धित सम्झौता अनुसार भने सकिगयो हैन। त्यो राख्नु पर्ने त्यो हो। फुल स्टप कमा बिग्रियो, सेमी कलन यहाँ राख्यो त्यहाँ राखेर पनि फरक हुन्छ कहिलेकाहीँ त, भएन भने त्यो किन राख्नु पर्यो? यो त जरुरतै नभएको चिज हो। अब त्रुटिको परिभाषा यो माने मात्रै त्रुटि हुने भन्ने कि त राख्नु पर्यो ब्राकेटमा, अनि त्यो सीमाभित्र हुन्छ, त्यति मात्रै सामान्य त्रुटि त हुँदैन, जति राखौँला त्यो त कति हुन्छ अनगिन्ती हुन सक्छ। त्यसले गर्दाखेरि के हो भने धितो सम्झौती सम्बन्धित सम्झौता भए पुग्छ। अरू थोक यो एडजेक्टिभहरू अगाडि पछाडि राख्ने जरुरतै छैन। गर्ने त सम्झौता हो, हुने त त्यही कारोबार हो। अनि किन यो राख्ने, यो फरक नपर्ने सामान्य त्रुटि भए तापनि यो किन राख्नु पर्यो? यसले के चाहिँ यसबाट उपलब्धि हुन्छ त झमेला बाहेक? त्यहाँले मेरो विचारमा चाहिँ के हो भने यो राख्नै नपर्ने चिज हो, यहाँ राखिएको छ। हस् त, धन्यवाद।
धन्यवाद। मान्य।
जुन विधेयकको दफा 7 मा जुन छ यसमा नाम, ठेगाना, अन्य विवरण व्यक्तिको जस्ता यो जुन ऋण लिने दिने सन्दर्भमा आवश्यक पर्ने विवरण हुन्छ, उसको स्थायी ठेगाना होला, उसको व्यक्तिगत ठेगाना हुन्छ। त्यसमा चाहिँ यो लगभग यो ऐन लिखितम भन्दा पनि हाम्रो धेरै चाहिँ अनलाइनबाटै विद्युतीय माध्यमबाट हुने कुराहरू कतिपय क्रममा त्यो इन्ट्री गर्नुपर्ने हुन्छ। यसले दुवै पक्षको भनौँ दर्ता कार्यालयले दर्ताको अभिलेख मात्रै राख्ने हो, ऋण लिने दिने बिचको जुन सम्झौता हुन्छ त्यो सम्झौतामा फरक नपार्ने गरी भनेर अस्ति छलफल पनि भएको थियो। भनेको भोलि अर्कै दायित्व केही उत्पत्ति हुन्छ कि, यो सामान्य त्रुटि भन्नाले उसले अर्कै दायित्व बेहोर्नुपर्ने हुन्छ कि भन्ने सन्दर्भमा हामीले यो के अरे एउटा थपेको शब्द चाहिँ धितो सम्बन्धी सम्झौता फरक नपार्ने भन्ने शब्द यो यसमा आवश्यक थिएन र पनि त्यसलाई मोर क्लियर गर्छ। फेरि मान्छेले दुःख दिने मान्यज्यूहरूको चासो छ, यो अनावश्यक दुःख दिएर चाहिँ मान्छेलाई झन्झटिलो पार्ने हुन्छ कि काम नहुने हुन्छ कि भन्ने जुन आशंका छ यहाँहरूको, त्यसलाई निर्मूल गर्नलाई हामीले छलफल गरेर धितो सम्बन्धी सम्झौतामा फरक नपार्ने गरेको सामान्य त्रुटि भन्ने चाहिँ हुन्छ। अब मान्यज्यू कस्तो हुन्छ भने डाटा इन्ट्री गर्ने हो, कतिपय फन्डको कारणले पनि हुन्छ, कतिपय अवस्थामा उसले मेरो नाम हो झेन्द्र प्रसाद गुरागाई, त्यसमा अब झेन्द्र गुरागाई मात्रै हान्देला, प्रसाद छैन म भनेर जुन ऋण लिने व्यक्ति चाहिँ उन्मुक्ति उसले पाउने सम्भावना हुन्छ। यसमा म हुँदैन त, म झेन्द्र प्रसाद गुरागाई लेखेकै छैन, त्यसमा के अरे झेन्द्र गुरागाई मात्रै छ, झेन्द्र गुरागाई को म चिन्दिनँ अथवा भन्ने खालको एउटा झन्झटिलो भोलि केसमा त होला। त्यो सन्दर्भमा यो आवश्यक यो दफा 7सँग दफा 8 रिलेटेड हो, दफा 8 सिँगै त्यसैको सन्दर्भमा आएको हो। अब त्यो सामान्य त्रुटि हटाउने दफा 8 आवश्यक हुँदैन, तर यसमा चाहिँ यो अन्तर्राष्ट्रिय अभ्यास र हाम्रो जुन दैनिक कारोबारमा पर्न सक्ने हडललाई यो दफा 8ले निर्मूल गर्ने जुन यसको दफा शीर्षक छ सूचना अमान्य नहुने र असर नपर्ने भन्ने जुन दफा शीर्षक।
छ। यसको मूल आशय नै त्यही हो। मूल यो ऐनलाई कार्यान्वयन गर्ने यसले धेरै असर गर्ने सन्दर्भमा र हाम्रो अनलाइन विद्युतीय माध्यमबाट कारोबार गर्ने सन्दर्भमा त्रुटि हुन्छ माननीयज्यू, कतिपय अवस्थामा त्यो इन्ट्री गर्ने क्रममा हुन्छ। तर त्यसले चाहिँ मूल सम्झौता छ नि दुई पक्षको, ऋण लिने र दिने बिच मूल सम्झौताको शर्तमा चाहिँ फरक पार्नु हुँदैन भन्ने जुन अस्ति हामी छलफल गऱ्यौँ दुईवटा मिटिङमा, त्यस अनुसारको हामीले यसलाई थपेर पनि ल्याएको छौँ। यो दफा 7सँग दफा 8 रिलेटेड छ र यो मूल यो ऐनलाई कार्यान्वयन गर्न यसले यो सहजता ल्याउने हुन्छ। यसले झन् हजुरले जुन आशंका गरिसके त्यस्तो हुँदैन भन्ने नै हो मेरो धारणा। धन्यवाद।
मैले एक मिनट मात्र लगाएँ। सभापति, जस्तो यसको मूल ऐन पढौँ, मूल ऐन साह्रै राम्रो छ। यो चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छैन, केही पनि छैन। यो हजुरले संसारका जुनसुकै कानुन पल्टाए पनि हुन्छ यो विषयमा। यो कानुनलाई झन् लु पोइन्ट हुन्छ यसले। मूल ऐन जस्तो यो 8 छ, हामीले अहिले अनलाइन पनि पढ्न सक्छौँ, यसमा झन् राम्रो छ। यो कि त डेफिनेसन हुनु पर्यो, उहाँले भने जस्तो प्रसाद, अब तलको खुट्टा काट्यो क काटियो कि कहीँनिर नाममा, त्यो माथि डेफिनेसनमा लेखिदियो भने यो सही छ, ल ठिक छ, मान्छेलाई अप्ठ्यारो नपर्ला। सम्झौता गर्ने र सम्झौता ऋण लिने र ऋण दिनेले सम्झौता गर्ने हो। उनीहरूले त्यो डकुमेन्टै नहेरिकन कसले ऋण लिन्छ अहिलेको जमानामा? कमसेकम सम्झौता दुईजनाको छाप गरेर लिने हो नि त। त्यो भए हुनाले यो चाहिँ ठ्याक्क अघि हाम्रो मान्य गङ्गा मान्यज्यूले भने जस्तै यो तजबिज अधिकार ज्यादा दिने, यसैमा खेल्ने, यसैमा गेम प्लानिङ हान्ने, यो कानुनै फेल गर्ने। किनभने यो त तजबिज अधिकार भन्दा सामान्य केलाई मान्ने त, त्यसको त डेफिनेसन होला नि त। कि त हामीले यसको माथि डेफिनेसन थप्नु पर्यो, यो चिज भनेको सामान्य, त्यो लेखेर सम्भव हुँदैन। कानुन बनाउने भनेको छ अनि लु पोइन्ट छोड्ने भन्ने नि हुन्छ। यो काहीँ पनि अन्तर्राष्ट्रिय प्र्याक्टिस काहीँ पनि। अब अहिले कि त हामीले संविधानमै लेखौँ नि त, यो कुरा सामान्य हो भनेपछि अब संविधान अन्तर्गत गयौँ भनौँला। यो त यसको त काहीँ पनि सामान्य भनेको के हो भन्ने काहीँ पनि डेफिनेसन छैन। त्यो भएको हुनाले यो बुँदा हटाएरै अगाडि बढ्दा हामी सबैलाई राम्रो हुन्छ। यो कानुन जसरी यो संशोधन जसरी ल्याइएको छ यसले झन् राम्रो हुन्छ है। यो शब्द हटायौँ भने झन् बेस्ट बन्छ। मैले यति नै भने, धन्यवाद।
माननीय जुली महतोज्यूलाई समय दिएँ मैले।